रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।
के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, साकुरा टेलिभिजन एचडीको कार्यक्रम जय रोटरीमा यहाँलाई हार्दिक स्वागत अनि जय रोटरीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्दै आइराखेका छौँ र यसै सन्दर्भमा आज हामीसँग कार्यक्रम जय रोटरीमा संवादका लागि आउनु भएको छ रोटरियन पूजा सिलवाल पाण्डे हुनुहुन्छ। उहाँ चाहिँ रोटरी क्लब अफ माउन्ट एभरेस्ट ललितपुरको आइपिपी भन्छ, इमिडिएट पास्ट प्रेसिडेन्ट को रूपमा रहनु भएको छ, निवर्तमान अध्यक्ष भनौँ हामी नेपालीमा भन्दाखेरि चाहिँ। उहाँसँग हामीले जुन रोटा वर्ष 2024-25 को प्रेसिडेन्टको रूपमा उहाँले त्यो क्लबलाई लिड गर्नुभयो र कम्युनिटीको सेवामा उहाँ चाहिँ होमिनुभयो। कस्तो रह्यो त्यो कार्यकाल रोटा वर्ष 2024-25 उहाँको एक वर्षदेखि लिएर रोटरी क्लब अफ माउन्ट एभरेस्ट ललितपुरको सन्दर्भमा हामी केन्द्रित रहेर उहाँको रोटरीको यात्रालाई पनि समेटेर हामी संवाद गर्छौँ। रोटरियन पूजा सिलवाल पाण्डे, कार्यक्रम जय रोटरीमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार Tilak sir, thank you so much for inviting me. हजुरको यो चाहिँ पपुलर प्रोग्राम जय रोटरीमा हजुरले मलाई आज निमन्त्रणा गर्नुभयो, त्यसको लागि एकदम हृदयदेखि नै हजुर म धन्यवाद टक्र्याउँछु।
एकदमै यहाँलाई पनि स्वागत छ। र अब तपाईँको जुन रोटरी यात्राको सन्दर्भमा हामी चाहिँ विशेष त तपाईँको एक वर्षको कार्यकालको कुरा त गर्छौँ नै हामी।
हजुर।
पहिला हामी रोटरी भन्ने चाहिँ तपाईँले रोटरीसँग कहिले इन्ट्रोड्युस हुनुभयो हजुर चाहिँ?
यसको एकदमै लामो कहानी छ हजुर। के छ भने मेरो श्रीमान वीरेन्द्र राज पाण्डे, उहाँ चाहिँ 2004मा रोटरी जोइन गर्नुभएको। त्यतिखेर हाम्रो सिनियर रोटरियन राजेश थापा सर, उहाँ चाहिँ चार्टर सेक्रेटरी हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई इन्भाइट गर्नुभयो। उहाँले त्यो उहाँको इन्भिटेसन सहज तरिकाले स्वीकार गरेर उहाँले रोटरी जोइन गर्नुभयो। त्यसपछि 2004देखि नै मैले चाहिँ अब हजुरलाई थाहा छ रोटरीमा स्पाउस प्रोग्रामहरू हुन्छ, त्यो स्पाउस प्रोग्राममा म एक्टिभली पार्टिसिपेट हुन्थेँ। मेरो छोराहरूलाई पनि सँगसँगै लिएर जान्थेँ। हाम्रो फ्यामिली पिकनिक हुन्थ्यो, हेल्थ क्याम्प हुन्थ्यो, हजुरको ट्री प्लान्टेसन होइन, हजुरलाई थाहा छ रोटरीको सबै। त्यसपछि यसै हुँदाहुँदै अनि मैले चाहिँ यो डिस्ट्रिक्ट छुट्टिनुभन्दा अगाडि 3290 जुन क्यालकाटा डिस्ट्रिक्ट त्यहाँ पनि मैले एटेन्ड गर्ने सौभाग्य पाएँ। त्यति बेला हाम्रो सिनियर हाम्रो रोटरियन साथीभाइहरू उहाँहरू हाम्रो पिडिजी रत्नमान दाई, पिडिजी दिलेन्द्र सर, अनि हाम्रो राजेश थापा सर, अनि अरू लगायत अरू रोटरियन साथीभाइहरू हामी सबैजना चाहिँ बाई रोड बाई ट्रेन हामी 2-3 दिनको ट्रिप गरेर हामी चाहिँ यस्तो रमाइलो भएको थियो त्यो बेलाको। अहिले सम्झिँदा नै एकदम रमाइलो लाग्छ त्यतिखेरको अवस्था सम्झिँदा। त्यसपछि हामी क्यालकाटा पुग्यौँ। क्यालकाटामा गरेका जुन थुप्रै रोटरियनहरू क्यालकाटामा भाग लिनु भएको थियो, उहाँको इन्डियाको रोटरियनहरू, उहाँहरूले गरेको काम एकदमै एकदमै म त भित्रदेखि एकदमै मैले चाहिँ एकदमै आफूले आफूलाई ओहो यो रोटरी भनेको त असाध्यै राम्रो संस्था रहेछ, एकदमै होइन, आफूले ऊ पनि गर्ने के भन्छ कम्युनिटीमा गएर सर्भिस पनि दिन सक्ने, प्लस त्यसको साथसाथै के अरे नेटवर्किङ पनि हुने, फेलोसिप पनि हुने त्योभन्दा ठुलो कुरो त। अनि अर्को कुरा चाहिँ इन्डाइरेक्टली बिजनेस आफूले गरेको बिजनेसमा पनि आफूले चाहिँ केही अब हुन्छ नि साथी नेटवर्किङ भएपछि बिजनेस पनि त फ्लोरिस्ट भयो नि त होइन। त्यसपछि यसरी 2-3 दिनको हाम्रो क्यालकाटाको ट्रिप सकाएपछि त्यहाँबाट हामी विराटनगर हुँदै हाम्रो वासुदेव गोल्यान सरको घरमा एक दिन बस्ने मौका पायौँ। अनि त्यहाँबाट हामी काठमाडौँतिर लाग्यौँ। त्यसपछि पनि डिस्ट्रिक्ट हजुरको त्यसपछि 2007-8तिर डिस्ट्रिक्ट छुट्या हो क्यारे है। त्यति डिस्ट्रिक्ट छुटेपछि पनि मैले निकै नै डिस्ट्रिक्ट कन्फरेन्सहरू हजुरलाई एटेन्ड गर्ने मौका पाएँ। म छोराहरूलाई लिएर जान्थेँ, विराटनगर गएँ, त्यसपछि चितवन, पोखरा, काठमाडौँ है, अनि त्यसपछि लगायत अरू रोटरीको प्रोग्राममा भाग लिने मौका पाएँ। त्यसपछि मैले 3वटा आरआई कन्भेन्सन पनि जोइन गरेँ म रोटरियन हुनुभन्दा अगाडिको कुरो। 2012मा ब्याङ्ककमा भएको थियो। अनि हाम्रो रोटरी मेम्बर्सहरू हाम्रो क्लबको 8जना जति हामी जोइन भएको थियौँ। असाध्यै असाध्यै रमाइलो भएको थियो त्यतिखेरको है, त्यहाँको फेलोसिप अनि त्यहाँको त्यो हुन्छ नि त्यो 3 दिनको प्रोग्राम, ओपनिङ सेरेमनी, अनि यो हाउस अफ फ्रेन्डसिप भन्दो रहेछ है। यो चाहिँ एउटा कुम्भ मेला जस्तो हजुरको 12 लाख रोटरियनहरू हजुरको त्यहाँ आएर होइन के भन्छ जम्मा हुने, कस्तो हुन्छ होला त्यो हुन्छ नि डाइभर्सिटी त्यहाँको है।
ए हजुर।
अनि म 3 दिनमा अब त्यो ब्याङ्ककमा जोइन गरेँ, एटलान्टामा 2017मा जोइन गरेँ, 2018मा टोरन्टोमा जोइन गरेँ होइन।
त्यो हेर्दाखेरिमा त्यत्रोजना हाम्रो रोटरियन साथीभाइहरू त्यत्रो हुनुहुन्छ। अब भनौँ न, अब हाम्रो त्यत्रो 12 लाखमा अब हाम्रो के भन्छ रोटरियनहरूमा अब भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरल डाइभर्सिटी भएको हुन्छ, तर रोटरीलाई एउटैले समेटेको छ। केले? फोर वे टेस्ट, हाम्रो के यो के भन्छ अर्को कम्युनिटी सर्भिस गर्ने भयो होइन, अनि अर्को सर्भिस एबभ सेल्फ मोटोले एउटैले बाँधेको छ। अनि मैले एउटा कुरा भन्नै पर्ने कुरा के छ हजुरलाई यहाँ भने, अहिले मैले ओभर कति भने 20वटा भन्दा कन्ट्री मैले ट्राभल गरेँ अहिलेसम्मलाई होइन, रोटरीको सन्दर्भमा होइन हजुर, अरू मेरो बिजनेसको सेक्टरमा होइन।
रोटरीकै सन्दर्भमा भन्नाले अरू सन्दर्भमा पनि 20वटा कन्ट्रीहरू हजुरले भ्रमण गर्नुभयो।
अनि त्यसपछि हजुर हजुर
अनि हजुरलाई भनौँ न त्यसरी आरआई कन्भेन्सनदेखि लिएर यावत सन्दर्भमा चिनाउँदै गर्दा के होइन, हजुरले आफूलाई इन्ट्रोड्युस त गर्नु पऱ्यो नि, स्पाउसै भनेर गर्नु पर्यो, गाह्रो भएन अलि?
हजुर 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 विश्वासै भएर त गाह्रो हुँदैन, मलाई त एकदमै इन्जोय गर्छु रोटरी।
के भनेर चिनाउने?
अब उहाँको वाइफ भन्ने नि, उहाँ विधान राज पाण्डेको वाइफ भन्ने ट्याग स्याग सबै हुन्थ्यो, स्पाउस भनेर
त्यसरी स्पाउसहरू चाहिँ सहभागी भएको चाहिँ कतिको पाउनु भएको थियो तपाईँ?
अब थियो थियो हजुरको एकदमै अब थियो थियो हजुरको छ, हुन्छ हुन्छ, स्पाउस पनि सहभागी हुने, तर स्पाउस अलिक कम रूपमा देखिन्छ, तर सहभागिता हुन्थ्यो स्पाउसको होइन।
अरू अरू देशका पनि, नेपालकै पनि? ए हुन्थ्यो है।
अनि त्यसपछि एउटा भन्नै पर्ने कुरा के भने के अब घुम्न त अब हामी यसो यसो अब आफ्नो प्लान सकाए, प्रोग्राम सकाएपछि त्यसपछि अब रोटरी को कुनै क्लब छ कि भनेर गुगलमा सर्च गऱ्यो, त्यहाँबाट अब यहीँबाट पनि कहिलेकाहीँ इमेल लेखेर पठायो प्रेसिडेन्टलाई हामी आउँदैछौँ।
हजुरले भन्नै पर्ने कुरा थियो भन्नु, 20वटा भन्दा बढी देश तपाईँले।
अनि त्यो दौरानमा म प्रेसिडेन्ट हुँदाको कुरा गरौँ न त होइन, प्रेसिडेन्ट हुँदा म रोटरी क्लब अफ बेलभ्यू जुन चाहिँ सियाटलमा छ त्यहाँ पनि पुगेँ। एकदमै रमाइलो, उहाँहरूको यस्तो रमाइलो कि धेरै त्यस्तो फर्मल पनि हुँदैन हजुरको, त्यो भन्छ नि त्यो उहाँहरूको त्यो खाना खाँदा खाँदै मिटिङ पनि सकियो कि, मतलब त्यस्तो त्यस्तो हार्ड एन्ड फास्ट पनि छैन। मलाई एकदम रमाइलो लाग्यो, एकदम लाइभली एकदम भाइब्रेन्ट क्लब थियो रोटरी क्लब अफ बेलभ्यू, पुरानो क्लब हो त्यो होइन। त्यसपछि म ताइवान गएको थिएँ, ताइपेमा पनि एउटा क्लब भिजिट गर्ने मौका पाएँ। त्यो साथसाथै जुन मैले पहिला पहिला जुन रोटरी हुनुभन्दा अगाडि, यो चाहिँ रोटरी भइसकेपछि प्रेसिडेन्ट भइसकेपछि कुरा हो, रोटरी हुनुभन्दा अगाडि पनि हामी यसरी ल हामी यसरी हामी रोटरी क्लब अफ माउन्ट एभरेस्टबाट आएको हो, यसमा उहाँले यस्तो राम्रोसित हस्पिटालिटी हुन्थ्यो। त्यो के हो के हो, रोटरियन भएपछि गरिब देश धनी देश भन्ने खाडलै पुरिँदो रहेछ क्या।
ए
मलाई त्यस्तो फिल भयो क्या। मलाई चाहिँ रोटरी भनेको चाहिँ एकदमै
जात जाति भूगोल धनी गरिब होइन, धर्म लिङ्ग केही छैन, जस्ट रोटियनको नाता छ
त्यस्तो केही पनि म्याटर गर्दैन, के पनि छैन, रोटरियन भएपछि रोटरियन। हजुरले एउटा एक्जाम्पल पनि मलाई दिन मन लागेको छ, यो चाहिँ साँच्चीकै भएको घटना हो। हाम्रो एकजना मेरो लाइफमा होइन, मेरो साथीको लाइफमा एउटा कपाल होइन, उहाँहरू रोटरियन हुन्थ्यो दुवैजना, उहाँहरू न्युयोर्क घुम्न जानुभएको थियो।
तपाईँकै लाइफमा? ए हजुर भन्नु यथार्थै हो नि, परिकल्पना होइन।
यथार्थ हो, होइन होइन परिकल्पना होइन, यथार्थै हो। अनि न्युयोर्क घुम्न जानुभएको थियो। अनि अब न्युयोर्क घुम्न जाँदा उहाँले चाहिँ त्यो के भन्छ, उहाँहरूलाई त्यस्तो विधि प्रिपेयर भएर जानुभएको थिएन कि उहाँहरूले त्यो पब्लिक ट्रान्सपोर्ट पाइरहनु भएको थिएन उहाँहरूले। अब अमेरिकामा कस्तो गाह्रो छ, मलाई पनि थाहा छ अमेरिकामा एकदम गाह्रो छ। त्यसपछि उहाँले चाहिँ रोटरीको क्याप लाउनु भएको थियो कि उहाँको हस्बेन्डले चाहिँ, अनि उहाँले चाहिँ त्यो पब्लिक त्यो पाउनु भएन। अनि एउटा गाडीले यसरी हात हल्लाउनु भयो, त्यो गाडी रोक्यो। किन रोक्यो? किनभने उहाँ पनि रोटरियन हुनुहुँदो रहेछ। त्यो रोटरी त्यसरी हुन्छ नि, यो हेल्प गर्ने नेचर, इम्प्याथी, यो सबै थोक कुरा कि रोटरीले धेरै कुरा सिकायो मलाई मेरो आफ्नो टेन्यरमा।
ठ्याक्कै चाहिँ अब पहिला त हजुर स्पाउस, अनि रोटरी चाहिँ कहिले जोइन गर्नुभएको?
हजुर, मैले जोइन गरेको 15 डिसेम्बर 2019मा। हामी चाहिँ कस्तो भएको थियो भने मैले जोइन गर्दा हाम्रो म लगायत दुईजना स्पाउस, हाम्रो प्रतिमा म्याडम र तिमीलाई यामी म्याडम,
सुन्नु, त्यत्रो वर्ष चाहिँ तपाईँलाई किन लाग्यो रोटरी जोइन हुने? स्पाउसमै किन सीमित हुनुभयो तपाईँ?
यस्तो भयो मेरो म
त्यत्रो रोटरीका चाहिँ इन्टरनेसनल इभेन्टहरूमा, कन्फरेन्सहरूमा, कन्भेन्सनहरूमा सहभागी हुनुभयो तपाईँले।
हजुर
अब डिस्ट्रिक्ट छुट्टिनुभन्दा पहिल्यै भनेपछि त त्यो 12-14 वर्ष चाहिँ किन लाग्यो त?
त्यो
त्यो 12 वर्ष जति भनौँ न,
किन भन्दा रोटरीमा लाग्यो भन्नुभयो
किन त्यत्रो समय किन लाग्यो हजुरलाई रोटरीमा?
होइन र यस्तो यस्तो हुन्थ्यो। खास के भयो भने मेरो हस्बेन्डको बानी चाहिँ हामी फ्यामिली ट्रिप गर्नुपर्छ, रोटरीमा एक्लै जानु मन पराउनु हुन्थेन। मलाई पनि रोटरी कम्पनी मनपर्ने, त्यो कारणले पनि हो होइन। अनि हाम्रो बिजनेस ट्रिपहरू भइरहन्थ्यो, अनि ठ्याक्क रोटरीको पनि पार्यो, त्यतिखेर ठ्याक्क ठ्याक्क मिल्थ्यो। त्यो हामी कन्स्ट्रक्सन कम्पनीमा छौँ, अनि हाम्रो 55 वर्षदेखिको पुरानो कन्स्ट्रक्सन कम्पनी, त्यो कन्फरेन्स साथसाथै रोटरीको पनि त्यसरी एटेन्ड गर्थ्यौँ कि गर्दाखेरिमा। अनि त्यसरी तिन चारवटा आरए कन्भेन्सन मौका पाएँ। प्लस हजुरले जुन भन्नुभयो नि किन पहिले जोइन गर्नुभयो भन्ने रिजन चाहिँ के भने हामी फिमेल, अब बच्चाहरू सानै हुन्छन्, अब म पनि पढ्दै थिएँ होइन, त्यो बेलामा अब मैले टाइमै दिन पाइनँ। पछि अब छोराहरू एब्रोड गए, अहिले सिडनीमा छन् दुइटै छोराहरू।
होइन। उनीहरू गएपछि मैले अब ल ठिक छ, म आफ्नो बिजनेस सँगसँगै रोटरी पनि जोइन गरौँ त भनेर हाम्रो रोटरी जोइन गर्नु पऱ्यो भनेर हाम्रो सिनियर मेम्बर्सहरूले इन्सिस्ट गर्नुभयो, यत्रो रोटरीमा लागिसकेको छ, यत्रो रोटरी गइसकेको छ, किन किन जोइन नगर्नु भयो भनेर धेरै इन्सिस्ट भएपछि मलाई त्यहाँबाट प्रेसर आएपछि मैले ल हुन्छ नि त, मलाई पनि हुन्छ नि त, अब जोइन गरौँ न भनेर त्यसरी हामी तिनैजना लेडी एकै दिनमा हाम्रो किरण लाल श्रेष्ठजी पिडिजी एज ए चिफ गेस्ट भएर आउनु भएको थियो। त्यो बेलामा हाम्रो हिरेन सर हुनुहुन्थ्यो प्रेसिडेन्ट होइन। त्यो बेलामा हामी तिनजना एकै दिन हाम्रो इन्डक्ट भएको थियो।
के चाहिँ पाए जस्तो लाग्छ, लागेर के चाहिँ भयो भन्ने, के चाहिँ पाए जस्तो लाग्छ?
सेल्फ सेटिस्फ्याक्सन।
तपाईँको समय पनि त्यत्तिकै जान्छ, अझ प्रेसिडेन्ट हुँदा त अरू परिकल्पना, अरू कुरा परिकल्पनै नगरे हुन्छ त्यो एक वर्ष होइन।
हजुर, मैले मेरो टेन्योरमा एउटा के अरे यो कावासोतीमा मौलाकाली अपाङ्ग सेवा संस्था छ कि, त्यहाँ चाहिँ मैले निड आइडेन्टिफाई गरेर उहाँहरूले के के चाहिँदो रहेछ भनेर सोद्धाखेरिमा उहाँले चाहिँ म्याम हामीलाई कम्प्युटर मोनिटर अनि कम्प्युटर अप्लायन्सेसहरू चाहिएको छ भनेर भन्नुभयो होइन। मैले त्यो लिएर गएँ, म कावासोती नै पुगेँ।
त्यो सबैले भन्ने चाहिँ आत्मसन्तुष्टि भन्नुहुन्छ क्या, त्यति मात्रै हो र होला र भने त्यो आदर्शवादी गफ भएन र कुरा भएन र भने
हजुर, सुरु होइन होइन, मलाई साँच्चीकै मलाई लागेको। अनि त्यसपछि मैले उहाँहरूलाई त्यो सामान दिएपछि जुन मैले लिएर गएको सामान जुन मैले डोनेट गर्ने मौका सौभाग्य पाएँ, त्यसपछि उहाँहरूको मन्तव्य, उहाँको खुसी, उहाँहरूले आँखाबाट आँसु तरक्क चुहाउनु भयो कि त्यो यसरी रोटरी क्लबले माउन्ट एभरेस्टले साँच्चीको हो।
साँच्चै हो।
अब हजुरलाई मैले किन गफ दिने भने त्यो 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 होइन। अब सुन्नु न, अब यो सोलो भोलिन्टियर सर्भिस हो कि होइन? सोलो भोलिन्टियर कसैको कर कापले गर्ने होइन नि यो त।
त्यही त, टाइम पनि जान्छ, ट्यालेन्ट पनि जान्छ, पैसा ट्रेजर पनि जान्छ, तिनटै चिज जान्छ।
टाइम पनि जान्छ, पैसा पनि जान्छ हजुरको होइन।
अब त्यो तिनटाबाट पाउने ब्याक आफूलाई आउने चाहिँ के?
त्यति जान्छ र पाउने त हजुरको पाउने सेल्फ सेटिस्फ्याक्सन, नेटवर्किङ, फेलोसिप, साथीभाइ बन्छन् रोटरीबाट। जहाँ मैले अघि इक्जाम्पल दिएँ नि, बाहिर कन्ट्री विदेश फरेनर जहाँ गए पनि म रोटरी क्लब फलाना रोटरी क्लबबाट आएको हो भनेर भने उहाँहरूले तुरन्तै मिटिङ सेट गरेर उहाँहरूको कहिले मिटिङ पर्छ बोलाउनुहुन्छ, उहाँहरूको हस्पिटालिटी फ्ल्याग एक्सचेन्ज हुन्छ त्यहाँ। उहाँहरूले त्यो हामीले के कुनै कुरामा एमओयु गर्न सक्छौँ, हामीले त्यो पार्टनरसिप बन्न सक्छौँ, धेरै कुराहरू त्यो मलाई त्यो धेरै राम्रो देखाएको छ त्यसमा।
अब यो रोटरीमा महिला सहभागिता छ नि र नेतृत्व विकास गर्न के गर्नु पर्ला?
हजुर हजुर हजुर, महिलाको नेतृत्व बनाउनलाई अब यस्तो
नेतृत्व बढाउनदेखि, नेतृत्व हस्तान्तरण, नेतृत्व चाहिँ विकास गर्नदेखि रोटरीमा तपाईँलाई थाहा छ नि, एउटा मात्रै डिस्ट्रिक्ट गभर्नर अहिले हुनुभएको छ अहिलेसम्म। डिस्ट्रिक्ट 3292 भएपछि नेपालमा कतिवटा डिस्ट्रिक्ट गभर्नर हुनुभयो, अहिले एकजना मात्रै हुनुभएको छ होइन।
त्यसको लागि चाहिँ के गर्नुपर्छ भने अब हाम्रो मेल काउन्टर पार्टहरू हुन्छ नि, उहाँहरूले चाहिँ अब ल सँगै हातेमालो गरेर जाउँ होइन। अब यो डिस्ट्रिक्टमा पनि अब महिलाहरूले अपर्च्युनिटी पाउनु पर्यो, अपर्च्युनिटी पाउनु पनि भएको छ
अब समग्र त लिडरसिपको कुरा त त्यो भयो, अब समग्र रोटरीप्रति नै महिलाहरूलाई आकर्षित गर्न चाहिँ के गर्नु पर्ला भने
रोटरीहरूमा।
रोटरीमा महिला सबभन्दा धेरैभन्दा धेरै चाहिँ रोटरियन महिला बनाउनलाई, रोटरीमा ल्याउनलाई के गर्नु पर्ला, रोटरीले कस्तो खालको स्ट्राटेजी अपनाउनु पर्ला भनेको के
अब मैले सबभन्दा ठुलो के स्ट्राटेजी भनिदिउँ, अलि फी अलिक कम गरिदिनु पऱ्यो।
भनिदिनुहोस् न।
अब के अरे जहाँ चाहिँ स्पाउस विथ स्पाउस जोइन गर्छ नि उहाँ चाहिँ त्यहाँ त्यो क्लबमा चाहिँ स्पाउसलाई अलिक कम फी गरिदिनु पऱ्यो। अनि उहाँहरूलाई चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ रोटरीमा रिटेन्सनको लागि अलिकति इन्गेजमेन्टको लागि लिडरसिपको जुन त हजुरले भन्नुभयो नि, उहाँहरूलाई सर्भिस प्रोजेक्टमा इन्गेज गराउनु पऱ्यो कि है। इन्गेज गरेपछि आफै आफू इन्ट्रेस्ट जाग्छ। इन्गेज नगराएर वास्ता नगरेर आफू मात्र गर्ने भन्यो भने त्यो भोलिपल्ट त्यो क्लब आउनु छोड्नुहुन्छ है। त्यही भएर इच एन्ड एभ्री सर्भिस प्रोजेक्टमा उहाँहरूलाई पनि सँगै लिएर त्यो इन्क्लुसिभ हुन्छ नि त्यो गराउनु पऱ्यो कि हाम्रो डिइआई जुन छ नि रोटरीको होइन, इक्विटी डाइभर्सन त्यो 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 चाहिँ राख्नु पऱ्यो।
हजुर,
त्यसपछि त होइन के अरे कसैले जिम्मा काम केही दियो भने त अफकोर्स उहाँहरू मलाई त इन्ट्रेस्ट लगाएर आउनुहुन्छ जस्तो लाग्छ मलाई
एक वर्षमा के के गरे जस्तो लाग्छ हजुरलाई? हजुरको एक वर्ष कस्तो रह्यो? अब आफ्नै एक वर्ष राम्रो रह्यो भनेर आफैलाई भन्न अलि अप्ठ्यारो होला, तर भन्नुहोस्।
चाहिँ। यस्तो एक वर्षमा मैले 14वटा प्रोजेक्ट हामीले जुन प्रेसिडेन्ट हुने बित्तिकै गोल सेट गर्नुपर्छ नि, 14वटा प्रोजेक्ट, 14वटा प्रोजेक्टमा 14वटा नै मैले एकम्प्लिस गरेँ। अनि त्यसमा चाहिँ अब हजुरलाई अब सबै प्रोजेक्टको बारेमा भन्दा टाइम नोटेबल भन्छ, ओके।
नोटेबल
त्यही अब एलओडीमा च्यारिटी इभेन्ट गरियो, जहाँ चाहिँ दिपक बज्राचार्यजी हाम्रो सिङ्गर हुनुहुन्थ्यो, उहाँको ब्यान्डले गरेको त्यो चाहिँ उहाँको त्यो प्रोग्रामलाई सोकेस गर्ने मौका पाएँ।
एलओडीमा
त्यो चाहिँ पब्लिक इमेजलाई पनि धेरै राम्रो भयो। त्यो
त्यो च्यारिटीको पैसा चाहिँ कता जान्छ,
हाम्रो सर्भिस प्रोजेक्टमा गयो त्यो पैसा।
केमा गयो?
यो हाम्रो जुन मैले जो गरेँ नि 14 वडामा गयो त्यो सर्भिस प्रोजेक्टमा। अनि हामीले चाहिँ कति भने त्यो मात्र नगरिकन हामीले होस्ट पनि भयौँ, कति होस्ट अब एनआरसिएल प्रोग्राममा होस्ट क्लब भयौँ, होस्ट क्लबको रूपमा भयौँ, हेरिटेजमा होस्ट क्लबको रूपमा भयौँ। अहिले यही भर्खरै हाम्रो यो डिजी इन्स्टलेसन भएको थियो नि पोखरामा, त्यहाँ पनि होस्ट क्लब, त्यस्तै लगायत अरूहरू आइसिएम गर्दा पनि होस्ट, त्यो बाहेक पनि अनि उसमा यो सर्भिस प्रोजेक्ट गर्दाखेरिमा हाम्रो त्यो पैसा।
के के सर्भिस गर्नुभयो हजुरलाई? अघि नै एउटा त आँसु नै टरक्क झर्ने गरी गर्नुभयो मौलाकाली अपाङ्ग सेवा समाज होइन, नवलपरासीमा।
हजुर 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 हजुर, त्यहाँ चाहिँ दुईचोटि सर्भ गर्ने मौका पाएँ मैले।
अरू के के गर्नु? ए
एकचोटि चाहिँ त्यही कम्प्युटर र मोनिटर अनि अप्लायन्सहरू, एकचोटिमा चाहिँ अनि यो हाम्रो यो photocopy printer, photocopy machine, printer, त्यसपछि टेबल चेयर अनि खाद्यान्न संस्थान, खाद्यान्नहरू।
त्यहाँ दिनुभयो। अरू के गर्नुभयो?
अरू त्यसपछि हामीले गरेको भनेको त्यो के भन्छ यो करियर काउन्सिलिङ गऱ्यौँ उसमा वडासँग मिलेर।
ए
हामीले एउटा स्कुल एडप्ट गरेका छौँ, श्री रुद्रायणी सेकेन्डरी हाई स्कुल भनेर खोकनामा। त्यो एडप्ट गरेको 2018मा है, 18मा एडप्ट गरेका थियौँ। त्यतिखेर हामीले त्यो स्कुलमा चाहिँ हामीले रोबोटिक्स गऱ्यौँ है। त्यसपछि अनि यो के अरे वेस्ट म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम गऱ्यौँ। त्यसपछि यो सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन हाम्रो 17वटा गोल्स, त्यो बारेमा हामीले प्रेजेन्टेसन दियौँ। अनि लगायत मैले मेरो लास्ट प्रोजेक्ट भनेको बर्जर पेन्टले यो 2 लाख जतिको पेन्ट हामीलाई रोटरी क्लबलाई
कहाँ स्कुलमा लगेर पेन्ट गर्नुभयो?
स्कुलमा गएर पेन्ट भयो।
ह्याप्पी स्कुलमा पर्छ त्यो टिच अन्तर्गत।
किनभने लास्ट 10 इयर्सदेखि त्यसमा पेन्टै भएको थिएन, एकदमै कुरूप देखिएको थियो स्कुल। अनि त्यो मेरो लास्ट प्रोजेक्ट भनेको त्यो स्कुलमा पेन्ट, त्यो मेरो चाहिँ लास्ट थियो। त्यसरी 14वटा पुऱ्याइयो।
समीक्षा गर्नुहोस् त एक वर्ष आफैले आफ्नै कार्यकाललाई समीक्षा गर्नुहोस् त,
अब
भने जस्तो भयो कि भएन, यस्तो बनाउँछु भन्ने एउटा तपाईँको सङ्कल्प हुन्छ नि।
होइन, मैले चाहिँ एउटा ग्लोबल होइन मैले एउटा ग्लोबल ग्रान्ट गर्ने प्लान गरेँ, त्यो चाहिँ भएन। ग्लोबल ग्रान्ट चाहिँ गर्न मन थियो एउटा आफ्नो टेन्युरमा, त्यो चाहिँ भएन। अनि अर्को एउटा चाहिँ मैले यो एजुकेसन इन्डाउमेन्ट फन्ड जुन चाहिँ हाम्रो क्लबले एउटा फन्ड राख्ने भनेर धेरै अगाडिदेखि लबी भइरहेको थियो, त्यो नभइरहेको अवस्था थियो। मैले चाहिँ त्यतिखेर सिड मनी मेरो आफ्नो पर्सनल 1 लाख रुपियाँ मैले त्यहाँ राखिदिएँ। त्यसपछि अनि क्लबले 1 लाख म्याच गरिदिने कुरा भयो। त्यसपछि एउटा लक्की भयो हामी के कुरामा भने जया म्यामलाई बोलाएको थियौँ चार्टर नाइटमा, उहाँले चाहिँ मैले त्यो प्रेजेन्टेसन गरेको देखेर उहाँले चाहिँ, उहाँ एकदम उदार हुनुहुन्छ रोटरीप्रति है, उहाँले पनि 1 लाख म म्याच गरिदिन्छु नि त भन्नुभयो। भनेपछि 3 लाख हाम्रो अहिले इन्डाउमेन्ट, एजुकेसन इन्डाउमेन्टमा फन्ड छ। अब त्यो चाहिँ 3 लाखले त पुग्दैन, हजुरको 14-15 लाख त हुनै पऱ्यो। त्यो फन्डलाई बढाउँदै बढाउँदै अब त्यो हजुरको त्यहाँबाट आएको इन्ट्रेस्ट हुन्छ नि 80% चाहिँ अन्डर प्रिभिलेज यो भाइ बहिनीहरूलाई एजुकेसनमा खर्च गर्ने, बाँकी 20% फेरि रिडिपोजिट गर्ने भनेर यसरी मैले एउटा सानो हिस्ट्री क्रिएट गरेँ आफ्नो टेन्युरमा।
आफूले भने जस्तै भयो कि भएन?
आफ्नो टेन्युर एक वर्ष फुत्तै बित्यो जस्तो फिल हुँदो रहेछ है। अब मैले कति गर्थेँ होला है, अझ अर्को एक वर्ष भए नि हुन्थ्यो भन्ने जस्तो लाग्यो।
अब हजुरलाई त्यो गर्नलाई कसले रोक्छ र?
ल रोक्दैन, अहिले किन रोक्दैन, मैले अहिले पनि त गर्न सक्छु नि।
अनि
अनि तर त्यस्तो फिल हुँदो रहेछ भन्न खोजेँ कि त्यो गर्दा गर्दै एक वर्ष त फुत्तै बित्दो पो रहेछ त, फुत्तै गयो फुत्तै।
फुत्तै गयो।
त्यसरी
भनेपछि अब तपाईँले थालेका परियोजनाहरू, सर्भिस प्रोजेक्टहरूलाई यो वर्ष पनि निरन्तर ढङ्गले हामीले कन्टिन्युएसन गर्दै जानु पर्यो त्यही क्लब मार्फत होइन, अरू क्लबहरूसँग सहकार्य गरेर।
निरन्तर। हजुर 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 हजुर। मैले एउटा के भन्न चाहेँ, हाम्रो यहाँ नन रोटरी मेम्बरहरू पनि हुनुहुन्छ, हेर्नुहुन्छ होला उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु भने रोटरी मान्छेले रोटरी ओहो धनीहरूको क्लब भन्नुहुन्छ होइन, अनि खासै त्यस्तो होइन।
हजुर हेर्नुहुन्छ। हजुर हजुर, किन होइन? यो कति खर्च भयो तपाईँको? भनौँ न ठ्याक्कै भन्नु नभने तपाईँको चाहिँ नि फिज हो तपाईँको 30,000।
हजुर
अरू सर्भिस प्रोजेक्टहरूमा कन्ट्रिब्युसन चाहिएन होइन, गर्दाखेरि किन हुन्न? यो धनीहरूकै संस्था त हो नि। एउटा मध्यम वर्गको एउटा सामान्य सदस्य कसरी चाहिँ एउटा त्यो पारिवारिक परिवारको सदस्य कसरी मेम्बर बन्न सक्छ?
त्यस्तो
यो भन्न सक्छ?
होइन, यस्तो
1 लाख रुपियाँ नभइकन मेम्बर, एक्टिभ मेम्बर भइन्छ रोटरीमा? ल भन्नु,
त्यो त हुँदैन। तर यस्तो मन के अरे मन बन आफूले राम्रो काम गर्दाखेरिमा यो सबैजना मिल्दै आउँछ क्या।
वर्षको 1 लाख रुपियाँ नलिने
त्यो त्यस्तो मलाई होइन, मैले उहाँ कस्तो भने मलाई चाहिँ सेल्फ सेटिस्फ्याक्सन भयो, मेरो आफ्नो एक्सपिरियन्स अनुसारले एकदम सेल्फ सेटिस्फ्याक्सन भयो, सेटिस्फ्याक्सन भएको छ मलाई चाहिँ त्यो रोटरीमा लागेर लाग्नै पर्ने रहेछ भन्छु। हाम्रो अब हुन त अरू पनि छन्, रोटरीमै किन लाग्ने भन्ने हुन्छ होला, लायन्स पनि छ, जेसिस पनि छ, होइन?
अरू संस्थातिर नजाउँ न, यसैमा किन लाग्ने, यो किन फरक छ र, यसमा लागेर के हुन्छ भनेको कि पैसा मात्रै खर्च हुने, धनाढ्यहरूको स्टार होटलमा कार्यक्रम गर्ने, कम्युनिटीमा सानो प्रोजेक्ट गर्ने, त्यसपछि धेरै फोटा खिच्ने होइन, पब्लिक इमेज भन्ने, फोटा जताततै पस्काउने, त्यही त हो नि, अरू के हो?
होइन, त्यस्तो होइन, त्यो त होइन, त्यो त कुरो र कुलोलाई जता लगे नि हुन्छ भन्ने जस्तै हो, होइन? त्यसमा चाहिँ के
जनताले बुझेको रोटरी त अब तपाईँले बुझाउनु पऱ्यो नि त, तपाईँहरूले बुझाउनु पऱ्यो नि त सर्वसाधारणलाई त। रोटरी त होइन है, त्यो धनाढ्यहरूको पनि होइन, यो सम्भ्रान्तहरूको पनि होइन, यो सुकिला मुकिलाहरूको पनि होइन। यसमा चाहिँ इच्छा शक्ति भयो, सङ्कल्प शक्ति भयो, चाहना भयो, समुदायको सेवा गर्छु होइन, एक थुकी सुकी सय थुकी नदी भने जस्तै यसमा सबै हामी चाहिँ 100वटा हातहरू मिल्यौँ भने अथवा 30वटा हात मिल्यो भने एउटाले 1000 दियो भने 30जनाले गर्दा 30,000 हुन्छ।
इच्छा छ, हो, चाहना भयो। हजुर। अब हजुरको भयो एउटा कुरा, कसरी पोलियो इराडिकेट भयो भन्नु त? अब एउटा पाकिस्तान एउटा बाँकी थियो, रोटरीले हो त, रोटरीले गर्दा। अब हुन त गभर्मेन्ट सेक्टर नमिलाए भए हुँदैन थियो, होइन? वो त बिल गेट्सले पनि त्यत्रो पैसा डोनेट गर्यो, केही भएर त गरे होला नि, केही नभइकन हुन्छ त?
त्यही एउटा पोलियो इराडिकेट गरेको ब्याज खाँदै तपाईँहरूले जिन्दगीभरि यही भन्ने हो।
अब हजुरको यो
अरू अरू बोल्ड खालको कार्यक्रम खै त? अहिले देशको परिस्थिति हेर्नुहोस् त, नेपालका आम रोटरी क्लब र रोटरी लिडरसिपले बुझ्नुपर्ने दैनिक हजारौँको सङ्ख्यामा युवा बाहिर हुनुहुन्छ होइन। अब चाहिँ नि महिलाहरू उद्यमशीलताको सन्दर्भमा होइन, खै कहाँ त्यस्तो चाहिँ क्वालिटी अफ लाइफ एउटा सिङ्गो समाजको चाहिँ समुदायको रूपान्तरण भएको उदाहरण चाहिँ दिन सक्नुहुन्छ तपाईँहरूले?
त्यो त हजुरको त्यो त रोटरीले गर्दा
अर्थात् गर्नुभयो होला, गरे पनि बाहिर ल्याउन त आएको छैन, त्यो त एक्सपोजर नभएको हो कि?
होइन, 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 यस्तो हजुरको कुरा म सहमत छु, तर के हो भने त्यो त रोटरीले सिङ्गल गर्ने, त्यो त गभर्मेन्टले पनि गर्नु पऱ्यो नि त। त्यो कुरोलाई गभर्मेन्टले अपर्च्युनिटी दिनु पऱ्यो यङ अहिलेको भर्खरको यो अहिले टिनेजर बच्चाहरू भाइ बहिनीहरूलाई।
ठिक छ, तपाईँसँग फेरि पनि हामी संवाद गरौँला कि, तर रोटरीले पोलियो इराडिकेसन गर्यो भनेर त्यो पहिल्यै चाहिँ गरेको त्यही चिजको चाहिँ ब्याज खाँदै अहिले पनि त्यही ब्याजलाई बजाउँदै त्यही मात्रै भनेर पर्याप्त नहोला कि रोटरीको चाहिँ होइन पब्लिक इमेजलाई?
हजुर, होइन, अरू पनि गरेको छ नि। हाम्रो 7 फोकस एरिया छ, प्रमोट पिस, के अरे मेन्सुरेसन हेल्थ एन्ड हाइजिन छ, अनि त्यसपछि यो वाटर सेनिटेसन यो वास प्रोग्राम हुन्छ, अनि यसमा चाहिँ हाम्रो अरू के के हुन्छ यहाँ हेर्नै पर्छ यहाँ।
ठिक छ, 7 फोकस अफ एरियामा तपाईँहरूले काम गरिराख्नु भएको छ, त्यो बुझियो।
हजुर
अब भनेपछि तपाईँ त निकै उत्साहित देखिनुहुन्छ, रोटरी त निकै लामो समय जान्छ जस्तो, till the end of life भने जस्तै जीवन पर्यन्त तपाईँको रोटरी यात्रा कायमै रहने तपाईँको यो भाष्य भावबाट देखिन्छ होइन?
हजुर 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 हजुर। अब मैले आफूले सकेसम्म यस्तो हुँदो रहेछ हजुरको रोटरीमा आएपछि धेरै कुरा सिकिँदो रहेछ। मैले आफ्नो पर्सनल ग्रोथ जुन मेरो सेल्फ कन्फिडेन्ट बोल्ने यताउति त्यो कुरा, अनि मान्छेसँग मैले के अरे यो हराइजन पनि एकदम ब्रोड भए जस्तो लाग्यो। मैले पहिला रोटरी जोइन गर्नुभन्दा अगाडि आम मानिसलाई हेर्ने नजरिया र अहिले रोटरी जोइन गरेपछिको जुन फरक छ अलि है।
के छ फरक भन्नु त? पहिला कसरी हेर्नुहुन्थ्यो, अहिले कसरी हेर्नुहुन्छ त?
होइन, पहिला अब यस्तो हुन्थ्यो के अरे यो रोटरी मै भन्थेँ पहिला पहिला रोटरी जोइन गर्नुभन्दा अगाडि यो कस्तो खालको क्लब के, अब मान्छेहरूलाई दुःख पर्दा आफूलाई गाह्रो हुने त्यो सबै त्यो हुन्छ नि, सिम्पेथी जाँदो रहेछ कि यसो केही गर्न पाए हुन्थ्यो। अब जो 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 अन्डर प्रिभिलेजहरू हुन्छ नि उहाँलाई केही गर्न पाए हुन्थ्यो भन्ने आउँदो रहेछ। पहिला पनि अलिअलि आउने हो, तर अहिले झनै बढी आउँदैछ रोटरीमा लागेपछि परोपकारको भावना आउँथ्यो।
भनेपछि परोपकारको भावना, सेवाको भावना होइन एकदम चाहिँ वृद्धि भएर जाँदो रहेछ।
हो, हजुर हजुर हजुर
सङ्गत होइन त्यस्तै हुन्छ सबै, एउटा इन्भाइरोमेन्ट नै त्यस्तै होइन, वातावरण नै त्यस्तो हुन्छ त्यहाँ सबै सहयोगी हातहरू, सहयोगी मनहरू एकै ठाउँमा भेला हुने र आफ्नो भनौँ न एउटा आम्दानीको केही प्रतिशत सामाजिक सेवामा अरूको खुसीको लागि पनि खर्चिने।
हजुर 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 हजुर। अनि यस्तो हुँदो रहेछ, जब कलेक्टिभ काम गर्दाखेरिमा अनि इम्प्याक्ट पनि राम्रो पर्छ कि सोसाइटीलाई, होइन? त्यही भएर अहिले अब हामीले जुन यो डिजी सरले जुन अहिले एउटा ट्री प्लान्टेसन गर्नुभयो नि अस्तिको त्यो सेम डेमा अब 50,000 रुख रोप्यो होइन, त्यो रुख राम्रोसित ग्रो भयो भने के हुन्छ भन्नु न, त्यो त्यतिखेरको त्यो
हजुर हजुर हजुर। त्यो ग्रो गरे भयो कि भएनन्, हुन्छन् कि हुन्नन्, त्यो हुनलाई के गर्नुपर्छ भनेर त्यसको चाहिँ फलोअप गर्ने कल्चर अलिक कम छ भन्ने छ नि त रोटरीमा।
कम छ। तर त्यो अब
फर्केर एकचोटि गएपछि त्यसपछि त्यही फर्केर जाने के भइराखेको छ त?
होइन हामीले पनि गऱ्यौँ, गुठीसँग मिलेर गऱ्यौँ। गुठीसँग त्यो मच्छिन्द्र उसको रथको त्यो हाम्रो उहाँले त टेक केयर गर्नुहुन्छ नि त त्यहाँ होइन।
हो।
त्यस्तै गरेर संस्थासँग मिलेर गऱ्यो भने त टेक केयर अभियसली हुन्छ नि। त्यसपछि हाम्रो विनोद कोइराला सर, डिजी सरले चाहिँ यो जुन गाउँ गाउँमा त्यो आगोमा बालेर जुन खाना पकाउनुहुन्छ नि हाम्रो महिला दिदीबहिनीहरूले, त्यो उहाँले त्यो रिप्लेस गर्नलाई उहाँले के अरे इलेक्ट्रिक स्टोभ दिने भनेर कति दिने भनेर मलाई ठ्याक्क नम्बर थाहा छैन, तर त्यो पनि एउटा त राम्रो हो नि।
त्यसलाई चाहिँ रिप्लेस गरेर इलेक्ट्रिक
त्यो राम्रो पक्ष पोजिटिभ पनि हेर्नु पऱ्यो नि त रोटरीले गरेको होइन।
भनेपछि पोजिटिभै पोजिटिभ मात्रै छ होइन, यसका विकनेस केही पनि छैनन्, विकनेस केही छैनन्
पोजिटिभ नेगेटिभ त्यस्तो छ के छ, विकनेस मलाई त्यस्तो केही छ जस्तो लाग्दैन
लाग्दैन है। अन्त्यमा छौँ, केही छोडेँ मैले, तपाईँले भन्नुपर्ने विषय थियो कि केही
त्यस्तो त्यो खै केही छोड्नु भएको जस्तो लाग्दैन मलाई त।
समेटियो सबै, तपाईँलाई केही छ भने अन्तिममा?
मेरो बुवा पनि रोटरी हुनुहुन्छ।
ए
मेरो बुवा चाहिँ काठमाडौँ नर्थको 2010 2011 को प्रेसिडेन्ट मेरो बुवा। अनि मेरो छोरा पनि यता सिडनी युनिमा पढेको बेलामा ऊ रोटर्याक्टको प्रेसिडेन्ट भएको थियो। भनेपछि हाम्रो सबैजना चाहिँ एकदम रोटरीमय, रोटरीको रस बसेको छ।
परिवार नै रोटरीमय रहेछ। तपाईँको रोटरी यात्रा, तपाईँले रोटरीलाई बुझ्नु भएको सन्दर्भमा तपाईँले जुन इन्टरप्रिटेसन गरिदिनु भयो, समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदमै धन्यवाद। मलाई यो हजुरको यो जय रोटरी प्रोग्राममा हजुरले निमन्त्रणा दिएर म यहाँ केही शब्द रोटरीको बारेमा केही शब्द बोल्न पाउँदा मलाई पनि एकदमै आफूलाई एकदमै खुसी लागेको छ। Thank you so much.
हस्, आधुनिक समेत कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग जय रोटरीमा हुनुहुन्थ्यो रोटरियन पूजा सिलवाल पाण्डे। उहाँ चाहिँ Rotary Club of Mount Everest ललितपुरको इमिडिएट पास्ट प्रेसिडेन्ट APP निवर्तमान अध्यक्षको रूपमा रहनु भएको छ। र उहाँसँग हामीले रोटरी क्लब अफ माउन्ट एभरेस्टको सन्दर्भमा र त्यो क्लबले अन्तर्गत रोडा वर्ष 2024-25 जो प्रेसिडेन्टको रूपमा रहनुभयो रोटरियन पूजा सिलवाल पाण्डे, उहाँले गर्नुभएका केही उल्लेखनीय नोटेबल प्रोजेक्टहरूको सन्दर्भमा रोटरीमा वुमेन पार्टिसिपेसन र लिडरसिपको प्रश्न, त्यस्तै गरेर उहाँले जुन रोटरीमा कोही किन लाग्ने भन्ने सन्दर्भमा यसका चाहिँ बेनिफिट्सहरू के हुन्, के प्राप्त हुन्छ रोटरीमा लागेर भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना रोटरीसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि जय रोटरीको आजको श्रृङ्खलाबाट म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार, जय rotary.
Rotary Club of Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।